त्यति गरेर पनि विद्या भण्डारीलाई पुगेको छैन। ल हेर्नु त, अझै नपुग्ने। केपी ओलीले जति खानुपर्ने हो खाइसके, विद्या भण्डारीले जति खानुपर्ने हो खाइसके। विद्या भण्डारीले जसरी चाहिँ 20 वर्ष त सक्रिय राजनीतिमा रहिन्, नेतृत्वमा रहिन्, रसगस गरिन्, सारा राजकीय अधिकार देश विदेश घुमिन् होइन, विपुल अनुभवको भण्डार उनीसँग छ नि त। टक्क एक ठाउँमा बसेर हामीहरू जस्तो मान्छेहरूलाई बोलाउँ, के छ, एक्सपर्टहरू के भन्छन्, विज्ञहरू के भन्छन्, प्रोफेसरहरू के भन्छन्, बौद्धिकहरू के भन्छन्, के बिग्रियो कसरी गर्ने भन्नुपर्नेमा म फेरि पार्टी अध्यक्ष हुँ, म फेरि मन्त्री हुन्छु, म फेरि प्रधानमन्त्री हुन्छु। बाफ्रे बाफ्रे बाफ्रे, अवसान नेपाली समाजको। त्यसपछि मान्छेलाई है त्यसरी 10 दुनियाँ पाल्नुभन्दा त बरु ए राजा त बरु कमसेकम योभन्दा कमसेकम होइन, जस्तो त्यही सिडिओ कार्यालयमा जे एउटा पत्रकारले गर्यो, यहाँ राजतन्त्र हुन्थ्यो भनेदेखि त्यो सिडिओलाई नाकमा समातेर बबर ल्याएर पछारिदिन्थ्यो त्यसलाई। अब अहिले छैन, गल्ती जोबाट नि हुन्छ, अपराध क्षम्य हुँदैन। त्यसकारण मैले भनेको चाहिँ के भने, यो कसले के भन्यो कसले के भनेन भन्दा पनि त्यसको आधिकारिकता के हो, त्यसका स्रोतहरू के हुन्, त्यो पुष्टि नभएका कुराहरूलाई लिएर हामी पछाडि लाग्यौँ भने फस्ने खतरा भयो क्या। यहाँ सदाशयले भन्दाखेरि नि रिसाइरहेका हुन्छन् मान्छेहरू, उनीहरू आफूलाई देवत्वकरण गरिदियोस् भन्ने चाहन्छन्। मान्छे देवता हुन्छ र भने देवता हुन्छ कि हुँदैन एउटा बहसको विषय छ। मान्छे देवता हुँदैन भन्ने कुरा त प्रष्टै छ नि त। रामचन्द्रलाई पनि चाहिँ यिनीहरू भगवान् भन्छन्, दशरथका पुत्र भन्छन् होइन। दशरथ भन्ने त किङ त होला। अब त्यो त मिथोलोजिकल भयो। हाम्रो गौतम बुद्ध त साक्षात् कसको छोरो गौतम बुद्ध?
शुद्धोधनको
शुद्धोधनको, साक्षात् राजा शुद्धोधनको छोरो होइन गौतम बुद्ध भनेको। कसरी भगवान् हुन्छ त गौतम बुद्ध? यिनीहरूले त रजनीशलाई पनि गौतम बुद्ध भनिदिए, के अरे भगवान् भनिदिए। मान्छे पनि भगवान् हुन्छ त भने। मान्छे असल हुनसक्छ, महान हुनसक्छ मान्ने, तर भगवान् त हुनसक्दैन कहिले पनि। यो त के भने भगवान् भन्नुको मतलब त्यसको अस्तित्वै सिद्धिन्छ, प्रकारान्तरमा गएर यो अस्तित्वै सिद्धिन्छ। त यस्तो हावादारी कुरा चाहिँ गर्दै हिँड्नु हुँदैन, त्यसको आधिकारिकता चाहियो, कसैको आस्थालाई ठेस पुर्याउनु हुँदैन भन्ने कुरा हामीलाई पनि थाहा छ। तर त्यो नाममा मानवताकै धज्जी उडाउनु पनि त उचित हुँदैन। त यी सब कुराहरू चाहिँ भएर किन गयो भनेदेखि हामीले आधिकारिकतालाई प्राथमिकतामा राखेनौँ के, स्वार्थलाई प्राथमिकतामा राख्यौँ, अन्धविश्वासलाई प्राथमिकतामा राख्यौँ। त्यो नेल्सन मण्डेलाको एउटा उक्ति मलाई एकदम राम्रो लाग्यो के भनाइ, गरिबको शत्रु चाहिँ के अरे धर्म र यो देव भगवान हो अरे के, गरिबको शत्रु चाहिँ। अब गरिब झन् गरिब भएर गइरहेछ होइन, गरिबलाई जीवन पद्धतिमा चाहिँ जोड्ने भनेको त मन्दिरमा गएर पूजा गरेर धनी भइँदैन होला नि त, पसिना बगाएपछि भइन्छ होला नि त धनी, उत्पादनसँग जोडिएपछि धन आउने होला नि त। मन्दिरमा गएर लड्डु चढाएर धनी भइन्छ र भने त्यहाँ गएर चाहिँ कुखुरा काटेर खसी काटेर ऊ गढीमाईको मेलामा त 8000 राँगा काट्छन् अरे।
रागा
अब यो कस्तो त प्रश्न उठेन भने, हिजो एउटा अवस्थामा गरियो होला, गरियो ठिकै छ, अब त समयअनुसार हुनु पऱ्यो नि त, त्यहीँ हैजा लाग्ला, त्यहीँ दुर्गन्ध होला, यावत कुराहरू। अब यो भनिदिने बित्तिकै के भयो, धर्म विरुद्धमा भयो। यो त धर्मलाई व्यवस्थित र अझ राम्रो बनाऊ भन्ने यसको अभिप्राय। किन धर्म भनेको त वास्तवमा मानव कल्याणको लागि परिकल्पित थियो नि त धर्म। हिजो जब यो कर्मकाण्डमा आयो, यो चाहिँ के भयो त अर्को धर्मलाई दमन गर्ने, जस्तो इरान र इजरायलको युद्ध, हमासको इजरायलमाथिको आक्रमण, त्यहाँ कहाँ धर्म छ ल भन्नु त? किनभने धर्मान्धता र धार्मिकतामा त फरक हुन्छ नि। मेरो विचारमा हामी जम्मैमा धार्मिकता हुनु राम्रो छ, कोही पनि धर्मान्ध हुनु जरुरी छैन, त्यो उचित हुँदैन। यो यही कुरा देखाएको छ मध्यपूर्वले। यत्रो एउटा 87-97 लाख भएको इजरायल छ, वरिपरि अरब राष्ट्रहरू छन्, धन सम्पत्ति यति छ, उनीहरूले युद्धमै सबै सिद्ध्याए। अहिले त्यो अफ्रिकामा एउटा नयाँ रुलर आइलाएर छ के ट्राउके कि के अरे भन्ने,
इब्राहिम ट्राओरे
इब्राहिम
बुर्किना फासोमा।
नाम पनि लामो छ हौ बुढाको। अब उनले चाहिँ अब वास्तवमा त्यो सत्य पनि अरे, अफ्रिकामा त अलिकति खन्यो भनेदेखि सुन देखा पर्छ अरे, तर उनीहरू नै माग्नेछन्। आज मेरो एकजना प्रोफेसरसँग कुरा भइरहेको थियो, कसरी वेस्टर्नहरूले चाहिँ ट्रेनमा ब्ल्याकहरूलाई चाहिँ बाँदर जस्तो वस्तु जस्तो चाहिँ क्याप्चर गरेर त्यो पनि चाहिँ हतकडी लगाएर चाहिँ अमेरिका पुर्याउँथे र बलात् श्रम गराउँथे। वास्तवमा तिनीहरू नै दास थिए। तिनीहरू नै आज मानवाधिकारको कुरा गर्छन्, शान्तिको कुरा गर्छन्, लोकतन्त्रको पनि कुरा गर्छन्, केही पनि बाँकी रहेको छैन नि त। उनीहरूले जे भने त्यही सत्य हुन्छ। अहिले डोनाल्ड ट्रम्पले जे भने त्यही फाइनल हुन्छ। जेलेन्स्कीलाई ल्याएर हकारे, हकारेको नहकारै भयो, युद्ध रोक्छु भनेर चाहिँ चुनाव जिते, हतियार आपूर्ति गरे। अब यो किन हतियार आपूर्ति भन्यो भने उता अमेरिकी एम्बेसीमा हाम्रो भिसा रोकिन्छ, यो अमेरिकी विरोधी हो भनिन्छ, यो अमेरिका विरुद्ध हो र यो भनेपछि यस्ता मान्छे त त्यहाँ पनि हुँदा रहन्। भनेपछि सेतो छाला हुँदैमा, अङ्ग्रेजी बोल्दैमा, इत्यादि गर्दैमा मान्छे शिष्ट सभ्य हुन्छ भन्ने कुरा त गलत रहेछ। अफ्रिकैमा पनि अफ्रिकाको भाग्य र भविष्य कहाँ छ भन्ने कुरा देख्ने मानिसहरू त जन्मिँदा रहेछन् त। त्यस कारणले गुण र दोषको आधारमा, ज्ञान र विवेकको आधारमा, ज्ञान मात्रै भएर पनि हुँदो रहेछ क्या, त्यो ज्ञानलाई प्रयोग गर्ने विवेक पनि चाहिने रहेछ क्या। यदि त्यो प्रयोग गरिएन भनेदेखि चाहिँ हाम्रो बालकृष्ण समले भने जस्तो के हो, हाँसी
ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ।
यस ज्ञान मर्दछ हाँसेर रोए, त्यही भइरहेछ नि त। बिचरा हाम्रो त्यो विवेक जोशी होइन, इजरायली आक्रमण पर विपिन जोशी होइन त, बिचरा आमा यहाँ पिँढीमा पर्खेर रोइ रोइ आँसु सुकिसक्यो होला।
विपिन जोशी
त्यो हमासले त्यस्तो पनि धर्म हुन्छ? धर्मको कुनै अंश छ यहाँ? यस्तोलाई हामी धर्म भनेर हिँडेका छौँ क्या। उही हाम्रो गुची ब्याग र प्रचण्डको कति लाखको घडी अरे।
87 भन्ने आयो त्यो त्यति बेला, न बडाबड भयो।
अब हामीले त सुनिल त आधिकारिक मान्छे हुन्, उनलाई कोट गर्न पायौँ नि, होइन भने त यिनीहरूले फेरि वाइसेल लगाइदिइहाल्छन् हामीलाई होइन। तर सुनिल त आधिकारिक मान्छे हुन्, रोस्टममा उभिएर बोलेको कुरा हो त्यो त।
उनले प्रयोग पनि गर्छन् होला, किनभने त्यो ल्याकत राख्छन् उनले।
मैले योचोटि बगदादमा कहाँ दोहामा मैले देखेको पनि थिएँ, गुची भन्ने ठुलो एउटा, मैले त्यो पसलमै पुगेको छु क्या म, झसङ्ग भएँ म, ओहो यहाँ पो आइपुगेको छु। कसैले देखेर फोटो खिच्यो भने त सुरेन्द्र केसी पनि गुची ब्याग किन्न भनिदियो भने बर्बाद भइला भनेर भागेँ म त्यहाँबाट। मान्छेमा अलिकति संवेदनशीलता पनि हुनुपर्छ भनेको छ। सर्वहाराको नेता लगाएको छ चाहिँ 87 लाखको घडी मिल्यो, अर्को कमरेडको त अझ 2.5 करोडको भन्थे। त जीवनसँग विचार मिलेन नि त, विचार र त्यसको व्यवहार चाहिँ two sides of the same coin, मैले अस्ति पनि भनेको थिएँ नि, principle is the two sides of the same coin. अब आफूले विचारमा भने जस्तो व्यवहारमा भएन भने मान्छेले मान्दैन नि त। त्यही कुरा आज हाम्रो देशमा भयो। उनीहरूले चाहिँ जनयुद्ध भने ठाउँ ठाउँबाट चाहिँ एउटा गृहयुद्धको जस्तो स्थिति भयो होइन, सामान्ती विरुद्ध भने, फलानो भने, तराईमा इत्यादि गरे, के भयो त आखिरमा गएर? आखिरमा त्यो नस्लीय युद्धमा चाहिँ रूपान्तरित भयो। अब अहिले हेर्नु त ऊ त्यो जसपाको प्रदेशकै नेता रहेछ, हामी समय लाग्ला तर हामी छुट्टिन्छौँ नेपालबाट। अब त्यसले त अब त्यहाँ जातीय विद्वेष हुन्छ, भोलि मान्छे भाग्न थाल्छन्। अब
उसले खुल्लम खुल्ला त्यो आफ्नो जे कुकृत्य भयो त्यसलाई छुपाउनलाई त्यतापट्टिको सहारा लिएको जस्तो देखिरहेको छ।
हो, अब यहाँनिर चाहिँ अब ठ्याक्कै के हो त यहाँ, किनभने हिजो एउटा पत्रकारले राति सिडिओ कार्यालयमा प्रत्यक्ष प्रसारण गरेछ नि त, त्यो चाहिँ उनीहरू लास्टमा साल तमामी प्रशासकसम्म ठेकेदारहरूसँग बसेर त्यो चाहिँ लेनदेन गर्दै थिए भन्ने कुरा आइरहेछ। अब पत्रकार त त्यहाँको कुरालाई प्रस्तुत गर्ने पनि पत्रकार हुन्, यो पनि पत्रकार हो, काठमाडौँमा बसेर गफ गर्ने गफाडीहरू पनि त पत्रकारै हुन् भने त फरक त गर्नु पऱ्यो नि त हामीले। त्यो भाइले जुन जोखिम लिएर भए पनि त्यो काम गरिरहेछ, अब त्यहाँभित्र उसको फेरि भाइरल हुने थ्योरी हो कि अरू थ्योरी हो कि त्यो येट टु बी टेस्टेड हेर्नै बाँकी नै छ। तर के केसम्म हुँदो रहेछ यो देशमा भन्ने कुरा र कहाँ पुगिसकेछ हाम्रो प्रशासन भन्ने कुरा त नाङ्गै देखियो नि त। मान्छेले हो यहाँ राजाको औचित्य देखेका हुन् क्या, राजाको पालामा यस्तो कुरा कल्पना गर्न सकिँदैन थियो। राजाको व्यवस्था निरङ्कुश थियो, त्यो कुरा मैले माने, तर निरङ्कुश माथिको ऊ निरङ्कुश थियो, ऊ आफै निरङ्कुश थिएन कि निरङ्कुशलाई चलाउनको लागि निरङ्कुशताको सिंहासनमा बसेर ल एन्ड अर्डर मेन्टेन गर्थ्यो, राष्ट्रको निर्माण गर्थ्यो, वन जङ्गलको रक्षा हुन्थ्यो, अब यो राष्ट्रिय निकुञ्जहरू इत्यादि राजपरिवारका मान्छेहरू गएर मृग मान्थे खान्थे, सेनाका जर्नेलहरूले मोज मस्ती गर्थे, अहिले पनि गरिरहेका छन् भित्रभित्र भन्ने कुरा छँदैछ। तर त्यो नाममा राष्ट्रिय निकुञ्ज, त्यसले गर्दा पर्यावरण, त्यसले गर्दाखेरि चाहिँ यो जुन इकोसिस्टममा जुन किसिमको सकारात्मक प्रभाव पार्न पुग्यो त्यो त एउटा इम्प्याक्ट हो नि त। तपाईँ अहिले पनि बर्दिया राष्ट्रिय निकुञ्जको बाटो गुज्रिनुहोस् त, तपाईँले त्यहाँ गलत तरिकाले गाडी बाइक कुदाउनुहोस् त के हुन्छ? त्यो अहिले सम्झेर हेर्दाखेरि वन्यजन्तुहरूका लागि त्यो गर्नु जरुरी रहेछ नि त। अब त्यो मलाई थाहा पनि थिएन, यिनीहरूले भने यही होला भने जस्तो लाग्यो। त्यो समावेशीयता भन्ने चाहिँ, त्यो समावेशीयता भन्ने सिद्धान्त चाहिँ त्यसको लागि आएको रहेछ। जीव जन्तु गाई बस्तु मान्छे चरा चुरुङ्गी मिलेर यो धरतीलाई साझा रूपमा उपयोग गरिनुपर्छ भन्ने सिद्धान्तलाई समावेशीयता भनेर फोटो पाउलसले प्रतिपादन गरेको रहेछ। यहाँका कमैयाहरूले जनजातिलाई चाहिँ अथवा मधेसीलाई राज्यको मूल प्रवाहमा ल्याउने समावेशीयता भन्दै हामीलाई अब मधेसीलाई पनि ल्याउनु थियो, जनजातिहरूमा ल्याउनु थियो, दिगो शान्तिको लागि होला कि भनेर हामीले पनि थप्पडी बजायौँ। व्यवहारमा उनीहरूले के गरे ठ्याक्क आफ्नो स्वास्नी ल्याइदिए। त्यति गर्दा पनि विद्या भण्डारीलाई पुगेको छैन। ल हेर्नु त,
होइन, उहाँले अब प्रष्ट भनिदिइसक्नुभयो, म अध्यक्ष बन्नकै लागि एमालेको राजनीतिमा फर्किएँ, केपी शर्मा ओलीले दोहोऱ्याउनु हुन्न भन्ने मेरो आशा छ। अब एउटा टेलिभिजन इन्टरभ्यूमा उहाँले प्रष्ट रूपमा भनिदिइसक्नु भएको छ।
अब त्यसमा हामीलाई केही पनि भन्नु छैन, उनीहरूको पार्टीको कुरा हो, उनीहरूका विचार र आस्थाका कुराहरू हुन्। तर म नेपाली जनताहरूलाई खबरदार गर्न चाहन्छु कि अब हाई टाइम भयो, हामीले विवेक प्रयोग गर्नुपर्छ। यस्ता पात्र र प्रवृत्तिहरूलाई ठाउँको ठाउँ रोक्नुपर्छ। रोकेनौ भने तिमीहरूको जिन्दगी भरियामा अब तिमीहरू अझ तिमीहरू तल आउँछौ। कति गडाकी स्वास्नी कतिचोटि बोक्ने हो हामीले, के दिँदा यी खुसी हुने हुन्? यो खेदजनक छ, यो हुँदैन।
विद्या भण्डारी अध्यक्षमा हिजो भीम रावलले अध्यक्ष एउटा प्रतिस्पर्धा मात्रै गर्न खोज्दा डाँडा कटाइए। विद्या भण्डारीले त प्रष्ट रूपमा भनिदिइसक्नुभयो। पार्टीका महासचिव थरथर हुँदै बोलिरहेको छ, बस यताउता यी खालका प्रश्न छन्। दुई खेमा प्रष्ट रूपमा त्यहाँ छुट्टिँदै गइसक्यो। कोही विद्या भण्डारीको सदस्यता नयाँ भन्छन्, कोही पुरानो भन्छन्, कोही प्रचण्ड र माधव नेपाल मिलेर मादल बजाइदिए, केपी शर्मा ओली र ईश्वर पोखरेल नाच्न थाले, यी खालका समेत टेलिभिजन इन्टरभ्यू दिइरहेका छन्। के हो डाक्टर साहब यिनीहरूको
होइन, यो नाच मनोरञ्जन त मानवीय स्वभाव हो, नाचुन् नचाउन्, अब पिँडुला देखाएर त राष्ट्रिय सभा जानेको के कुरा गर्ने छोडिदिउँ बाबु, त्यस्तो कुरा नगरौँ, अलि गम्भीर कुरा गरौँ, अलि माथिको कुरा गरौँ। हिजो एउटा केपी ओलीको गुमस्ता चाहिँ मेरो एउटा कपडा पसलमा भेट भयो, त्यसले मलाई नमस्ते पनि गर्यो। अब यिनीहरू त आफ्नो अनुकूललाई मात्रै नमस्ते गर्ने, न तर नदेखे जस्तो गरेर हुँ गरेर धक्का दिएर जाने मान्छे हुन्। यो हरामीले मलाई किन नमस्ते गर्यो होला भनेर म छक्क परेँ। कुरो के रहेछ भने त्यो केपी ओलीबाट चाहिँ विद्या भण्डारीको ग्रुपमा हाम फालिसकेको रहेछ। जताभावी गाली गर्दै थियो केपी ओलीलाई। यस्तालाई उनीहरूले एमाले भनेका छन्। यी त एमाले सिद्ध्याउने मानिसहरू हुन्, यिनीहरू त धमिरा हुन् एमालेका। जहाँसम्म यो अहिलेको लडाइँको कुरा छ, यसको समाधान भनेको विभाजन हुन्छ र म जहिले पनि विभाजनको विपरीत हुँ। पार्टी आन्दोलनलाई विभाजित गर्न चाहिँ पाइँदैन, देशलाई पनि टुक्राउन पाइँदैन भन्ने कुरा चाहिँ हो। हामी एक ठाउँमा भएर बस्नुपर्ने हुन्छ र हामीले एक ठाउँमा बस्नको लागि चाहिने जो न्यूनतम पूर्व शर्तहरू हुन् त्यसको लागि चाहिँ वकालत गर्नुपर्छ। समावेशीता छ भने समावेशी गराउनु पर्यो, पहुँच छैन भने पहुँच दिनु पर्यो, विभेद छ भने अन्त्य गर्नु पर्यो, छुवाछुत छ भने हटाउनु पर्यो। यो आधारमा हामी एक ठाउँमा बस्न सक्ने हुन्छ र पार्टीभित्र पनि यो हुनु पर्यो। त्यसो भने त्यहाँभित्र चाहिँ टु टर्मको सिस्टम लगाउनु पर्यो। केपी ओलीले जति खानुपर्ने हो खाइसके, विद्या भण्डारीले जति खानुपर्ने हो खाइसकिन्, तर त्यो ठाउँमा ल्याउनु पर्ने जुन आधार हो त्यो निर्दिष्ट हुनु पर्यो। त्यसको लागि लडाइँ लडेको हो भीम रावलले। उनले शैली मिलाएनन् इत्यादि कुरा सुरुदेखि नै मैले भिन्न मत राख्दै आएको थिएँ, त्यो कुरा छँदैछ। तर जुन हदको उनीमाथि कारबाही भयो त्यो त बढ्ता हो नि त। एउटा मान्छेले जति गरेको छ गल्ती त्यो बराबर पो दण्डित गर्नुपर्छ र हुनै नसक्ने दण्ड गरेर त्यो मैले उसको पनि त खुन गल्ती पो गरे होला, अपराध त गरेको छैन नि त। गल्ती र अपराध त बेग्ला बेग्लै हो नि त। गल्ती जोबाट नि हुन्छ, अपराध क्षम्य हुँदैन। उनले अपराध गरेको भने ठिकै छ, जस्तो विद्या भण्डारी जे गर्न खोज्दैछिन् करिब करिब यो अपराधको तहमा छ, किनभने उनले खानु खाइसकेकी छिन्, के आधारमा? मदन भण्डारीको स्वास्नीको आधारमा। त्यस्तो पनि हुन्छ। ल ठिक छ, जे भए पनि अब युवा अवस्थामै पति गुमाइन्, अब त्यो बापत उनलाई भन्ने हिसाबले सहानुभूतिजन्य तरिकाले उनलाई चाहिँ जहाँसम्म लैजानु नलैजानु पर्ने थियो लगियो, त ठिकै छ भनेर चाहिँ अझै नपुग्ने। त्यस कारण टु टर्मको सिस्टम गर्नु पर्यो, टु टर्मको, र योग्यतमबाट योग्यलाई चाहिँ छानेर अनि मुलुकको नेतृत्व गरिदिनु पर्यो, मुलुकलाई सुशासनमा लैजानु पर्यो, समृद्धिमा लैजानु पर्यो। यो हो नि त लोकतन्त्रमा हामीले विचार विमर्श गर्नुपर्ने विषयवस्तु छ। अब ऊ विश्वविद्यालय होइन, एउटा कस्तो इतिहास भएको विश्वविद्यालय त त्यहाँको सिनेटको बैठकसम्म घरमा ल्याएर राख्छन् प्रधानमन्त्री।
अनि यो विश्वविद्यालयमा त्यो उपकुलपति अलि अगाडितिर चाहिँ के यो एउटा के कार्यविधि चाहियो, कार्ययोजना चाहियो, के मेरिट लिस्ट, के अनेकन कुराहरू हुन्थे, एउटा समिति के के बनाउँदै। अहिले चाहिँ सर्लक्क शिक्षा मन्त्रीले ल को को बन्न चाहन्छौ रामदेव त भन्ने, प्रधानमन्त्री नियुक्त गर्ने, तिनेर शपथ गर्ने, तिनेर सिनेट बैठक डाकिदिने, ल यो यो गर भनिदिने, यो गर्दा हुने रहेछ डाक्टर साहब। योभन्दा अगाडि किन त्यो नाटक फेरि के हो यस्तो विषय चाहिँ?
अनि यो त प्रधानमन्त्री जो केपी ओलीको चाहिँ संस्कार छ, उनी चाहिँ स्वेच्छाचारी, अहङ्कारी र व्यक्तिवादी मात्रै होइन कि अत्यन्त प्रतिशोधी पनि भन्ने कुरा छ। र उनले चाहिँ पूर्ववर्ती जो माओवादीको भिसी थियो, त्यो भिसी नपन्चिँदासम्म चाहिँ त्रिवीको म मुख पनि हेर्दिनँ भन्ने कसम खाएको भन्ने उनको व्यवहारले देखायो। योभन्दा पहिला दुईजना केटाहरूलाई कता हो भिसी नै नियुक्त गरेको, उनले बसी बसी शपथ गराइदियो केटालाई भनेर चाहिँ गराए जस्तो देखिन्थ्यो।
आफू उत्तानो टाङ लाएर बसिरहेको थियो
यो चोटि फेरि अलिकति उठेको पनि देखियो। यो अब त्यो हो भने स्वागतयोग्य कुरा हो, किनभने आलोचनाबाट सिक्नु not bad.
त्यति बेला आलोचना भएर हो कि।
तर उनको संस्कार हेर्दा चाहिँ आफ्नो दासानुदास भयो भने धाप पनि मारिहाल्ने, अलिकति चाहिँ आफ्नो हैसियत मात्रै देखाउन खोज्यो भनेदेखि खुट्टै ढोकाउने खालको मनोवृत्ति देखिन्छ क्या उनको। अब के हो त्यो चाहिँ मलाई थाहा भएन, तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सिनेट भनेको विश्वविद्यालयको सर्वोच्च संस्था हो। सिनेटको बैठकमा अथवा त्रिवी सभाको दिन त्यहाँ चाहिँ राजा जाने भनिसकेपछि एउटा राष्ट्रिय पर्वको रूपमा चाहिँ त्यो दिन त्यहाँ घटित हुन्थ्यो। भोलिपल्ट छुट्टी पनि दिइन्थ्यो। त्यहाँका भोका मास्टरहरूलाई यसो समोसा खाजा के के पनि खुवाइदिन्थे र दरबारको वरिपरि घुम्नेहरू हुन् भनेदेखि दौरा सुरुवाल लाएर अलिकति राजाको छेउमा पुग्न पनि पाउँथे। त्यस्तो एउटा शुभ दिनको रूपमा यी दिनहरू विश्वविद्यालयले चाहिँ अपनाउने गर्थ्यो। अब अहिले त त्यस्तो हुन्छ कि हुँदैन पनि थाहा छैन। सिनेट बैठकको कुरा अघि पनि हामीले गरिहाल्यौँ। त्यसको चाहिँ सभाकक्ष एकदम राम्रो सभाकक्ष। अघिल्लोचोटि चाहिँ त्यहाँ माओवादीका पालामा यिनै केपी ओली त्यहाँ गएका बेला कर्मचारीहरू त्यहाँ चाहिँ हानाहान गर्न अगाडि भइरहेका थिए। अब त्यही गर्लान्, विद्यार्थीले चाहिँ झट्टी हान्लान्, उस्तै पऱ्यो भने जुत्ता पनि हान्लान् कि भन्ने पिरबाट बच्नको लागि प्रधानमन्त्रीले यो गरे जस्तो चाहिँ देखिन्छ। तर यसले त विश्वविद्यालयको गरिमा त समाप्त बनी, उहाँहरू कर्म कुकर्म गरेर हिँड्ने अनि त्यसको असर चाहिँ विश्वविद्यालयको जीवन, उसको भाग्य र भविष्यमा पर्ने हो भनेदेखि त हामी त्यो अमुक मुख दर्शक भएर त बस्न सक्ने त भएनौँ नि। यो राम्रो भएन त भनिदिनु पऱ्यो नि। उनीहरूलाई त्यो नराम्रो लाग्छ होला, त्यो कुरा मैले माने, तर कसलाई राम्रो लाग्छ कसलाई नराम्रो लाग्छ भन्ने आधारमा वक्ताले बोल्ने हो भने त बोल्दै नबोल्ने भयो, आरती उतारे भइगयो, जय जगदीश्वर के अरे त्यो तपाईँलाई आउँछ
ओम जय जगदीश्वर हरे।
त्यो भने भयो। अब त्यसबाट त पार लाग्दैन। पार लाग्ने भनेको त के हो? योग्यता, उत्पादन, उत्पादकत्वको वृद्धि, रोजगारीको सिर्जना। अहिले भनाइ नै के छ संसारमा भनेदेखि जसले बढी रोजगारी सिर्जना गर्न सक्छ र जसले बढी कर तिर्छ त्यो मान्छे नै सबभन्दा सम्मानित हुनुपर्छ भन्ने चाहिँ अहिलेको नवीनतम अवधारणा हो। तर यहाँ मिनबहादुरलाई बदनाम गरिदिन्छन्, दुर्गा प्रसाद लगेर जेलमा ठोसिदिन्छन्। अब कायर धवल शमशेरहरू या त हराउँछन्, होइन भने रविन्द्र मिश्रको आवाजै सुन्न चाहिँ छोडिन्छ। भनेपछि किन राजा, मैले हिजै भनेको केटा तिमीहरू राजा रानीको कुरा गरेर तिमीहरू बर्बाद होला भन्दै थिएँ मैले, कारण यो थियो। अब जगवान कति राम्रो विद्वान होइन, उनका ती विचारहरू समाजले सुन्नुपर्ने, नेपाल ऋषि भनेर लोकले उनलाई सम्मान पनि दिन थालिसकेको थियो, बेकारमा लगेर राजासँग लगेर जोडिदिए। अब राजालाई पनि मैले भनेको, सरकार तिम्रो लागि त अहिलेको स्थिति सबभन्दा राम्रो हुन्छ।
किनभने तिम्रो वरिपरि एउटा पनि मान्छे सही छैन, ती सबै भातमारा हुन्, कोही पनि राजावादी होइनन्। राजावादी भनेको त नेपालमा हिजो एउटा राजावादी भन्नेसँग भेट भयो मेरो। त्यो राजावादीले एउटा अनौठो राजावादीसँग पनि ज्ञान हुँदो रहेछ, मलाई त्यस दिन थाहा भयो क्या। आश्चर्यको कुरा भन्थ्यो त्यो राजावादीले। के भन्थ्यो उसले त भने, म राजावादी होइन, म त आस्थावादी हुँ भन्यो। अनि राजावादी चाहिँ को हो त भने मैले, राजावादी त आरके मैनालीहरू हो भन्थ्यो। अब आरका मैले राजतन्त्रको विरुद्धमा 16 वर्ष जेल बसेको छ, 12 वर्ष बस्यो होला, छोडिदियो एउटा बिम्ब भनेको मैले। उनीहरू दुईजनाको बिचमा भेट भएछ, ऊ त राजावादी भन्ने, ऊ त राजावादी हो भन्ने डिबेटको विषय चाहिँ यो भएछ। म कसरी राजावादी हुँ, तपाईँ पो राजावादी हो त भन्यो यो राजावादी भन्नेले चाहिँ। अनि होइन म त राजावादी होइन, तपाईँ हो राजावादी, उसले भन्यो। तु तु मै मै भन्छ नि हिन्दी सिनेमामा, त्यहाँ तु तु मै मैको चाहिँ लफाजी हुन थाल्यो। लास्टमा त्यो जसलाई आरकेले राजावादी भन्थे उनको तर्क मलाई भ्यालिड लाग्यो क्या। तिमीले चाहिँ के भन्यौ त बाबु भन्दा, मैले के भन्यो, तिमी राजावादी हौ, अनि तिमी चाहिँ के हौ त भनेर सोध्यौ। जीवनभरको राजावादी भन्ने हामीलाई मण्डले कुण्डले सबै के के फोहोर फाल्ने डस्टबिन भन्ने चाहिँ राजाको जय जयकार गाउने हो भन्ने चाहिँ हाम्रो मान्यता छ नि त। अब लामो डिबेट हुन्छ, खालि मैले बिम्ब प्रयोग गरेको। मण्डलले भनेको चाहिँ डिक्सनरीले नै परिभाषा गरेको चाहिँ के भने अर्काको हित नचाहने, लडाइँ झगडा गर्ने कुल्याहा चाहिँ मण्डले हुन्छ भनेर मण्डलले लेखेको डिक्सनरी। फेरि त्यो नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने छ नि एउटा त्यहाँ, अब अहिले त कार्यकर्ता भर्ती केन्द्र भयो, नो मोर प्रज्ञा प्रतिष्ठान। तर हिजो चाहिँ त्यहाँ प्राज्ञहरू पनि हुन्थे क्या, बालकृष्ण पोखरेल, बालकृष्ण सम, बालचन्द्र शर्मा, केदारमान व्यथित, भूपी शेरचन, भवानी भिक्षु, यस्ता खालका मान्छे त्यहाँ प्राज्ञ भएर बसेका हुन्थे। हामीलाई पनि यो प्रज्ञा प्रतिष्ठान जस्तो लाग्थ्यो। अब अहिले त पार्टी कार्यालय जस्तो पार्टीका लठुवाहरू त्यहाँ गएर म प्राज्ञ भएँ नि गर्दै आउँछन्, त्यसको गरिमा पनि सिद्धियो। त्यही डिक्सनेरीले चाहिँ मण्डलीको परिभाषा त्यस्तो गरिराखेको छ। मैले अघि पनि भने त्यो परिभाषा गर्ने नै सबैभन्दा नटोरियस मण्डली थियो क्या हिजो, जसले त्यो डिक्सनेरी लेखेको थियो। छोडिदिउँ, त्यो अर्को पाटो भयो। र उनीहरूले अनि उनले भने तपाईँ चाहिँ राजावादी हो, म चाहिँ आस्थावादी हो भने म छाँगाबाट खसेँ। राज संस्थाप्रति आस्था व्यक्त गर्नु त पाइयो नि, जसले यो देश बनायो। आमा बाबुको श्राद्ध गर्दैन मान्छेले। जुन आमा बाबुले आफूलाई चाहिँ यो धरतीमा ल्याए ती आमा बाबु महान भनेर न हामीले श्राद्ध गरेको। अर्को काण्ड कर्मकाण्ड गर्ने कर्मकाण्डी ब्राह्मणले यहाँ पनि पैसा राख, त्यहाँ गाई राख, त्यहाँ बुतो राख, त्यहाँ सेल राख, त्यहाँ स्याउ राख, त्यहाँ केरा राख भनेपछि यो बाहुनले खानलाई गरेर रहेछ भन्ने आजको पिँढीलाई पर्यो। त्यो त होइन नि त, बाहुनको पनि बाध्यता हो बिचरा। मैले चाहिँ मेरो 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 आमाकै काममा हो क्यारे, ब्राह्मणलाई सोधेँ, गुरु तपाईँलाई के दक्षिणा दिँदा तपाईँको मन प्रसन्न हुन्छ, किनभने आमाको मन प्रसन्न होस् भन्ने मेरो चाहना थियो कि भित्रबाट। किनभने जीवनकालमा आमाको लागि केही पनि गर्न सकिएन होइन, हामी त त्यस्ता भयौँ नि त, आफूलाई मात्रै हेरेर यहाँसम्म आइयो। आमा बाबु गाउँमै रहे, दुःख जीवन उनीहरूको ती नै बित्यो। आखिरमा आमा बाबु बितेको खबर मात्रै। अब अहिले त अझ के छ, छोरो अमेरिका छ कि अस्ट्रेलिया छ, छोरी युरोप छ कहाँ छ, आजभोलि त के भन्न थाले अरे ती महान सन्तानहरू, हाम्रो बुवा बितिहाल्नु भएछ, अब त्यहाँबाट आउन जान, अब यही त हो, ट्रम्पले फेरि फर्केर गयो, ट्रम्पले छिर्न दिले हो कि होइन, बाध्य छ नि त, ल फालिदिनु एकातिर, केही पैसा चाहिन्छ भने म यहाँबाट पठाइदिउँला। यहाँ पुग्यो शाखा सन्तानहरू। अनि आमा चाहिँ अब आमाको केही गर्न सकिएन जीवनकालमा, मृत आत्मा छ भने शान्ति पाउने हो भनेदेखि ब्राह्मणले चाहे अनुसार गरिदिनु पर्यो भनेर गुरु तपाईँलाई के गर्दा तपाईँको चित्त प्रसन्न हुन्छ भनेर सोधेँ। किनभने अब म पनि दान दक्षिणा दिन सक्ने हैसियत पनि पुगेँ, आमाकै कारणले यो भयो होइन। त्यस्ती आमालाई मरणोपरान्त भए पनि प्रसन्न पारिदिनु पर्यो भन्ने ध्येयले सोधेँ गुरुलाई, के दिँदा चाहिँ तपाईँको मन चित्त प्रसन्न हुन्छ गुरु भनेपछि, डाक्टर साहब मलाई त नगदै दिँदाखेरि चित्त प्रसन्न हुन्छ भन्यो बाहुनले। के भन्छ यो बाजे, किन किन यस्तो हो भनेपछि त उनले तर्क दिए। अब तपाईँले एउटा गाई दिनुहुन्छ कहाँ लगेर बाँध्नु, एउटा खाट दिनुहुन्छ कहाँ लगेर राख्नु, खाट राख्ने ठाउँ पनि छैन, गाई बाँध्ने ठाउँ त मेरै छैन भनेपछि त्यो बाहुनको के होला बिचरा।
छैन,
अब पैसा दिनुभयो भने छोरी एमबिबिएस पढ्दैछ, त्यसको फिस तिर्ने हुन्छ हजुर भनेपछि मलाई एकदम तर्कसङ्गत लाग्यो। ल तपाईँ कति कति खर्च लाग्छ त एक सेमेस्टरको कति खर्च लाग्छ, कि आयुर्वेदिकको पढाइ रहेछ 25,000 कि कति लाग्छ भने म हालिदिन्छु भने। त सबै कुरा समयअनुसार हुनु पऱ्यो नि त। समयले के, आजको युवा के चाहन्छ, जस्तो शिक्षा दिँदाखेरि पनि कस्तो शिक्षा चाहिँ मार्केटमा सेलेबल हुन्छ त्यो अनुसारको सिलेबस बनाउनु पर्यो र त्यो अनुसारको लिडरसिप युनिभर्सिटीमा कायम गरौँ, समयअनुसार हाम्रो शिक्षा प्रणालीलाई अगाडि बढाउँ भन्ने चाहिँ लडाइँ गर्न खोजेँ मैले। यिनीहरू त हरेक महिना एउटा एउटा भिसी विश्वविद्यालय खोल्ने, अनि एउटा लठैतलाई लगेर त्यसको चाहिँ अधिकारी बनाउने, विश्वविद्यालय भोजपुरमा खोल्ने, त्यसको हाकिम काठमाडौँ बस्ने, फेरि विश्वविद्यालय संस्कृत विश्वविद्यालय उहाँ हुने, त्यसको हाकिम चाहिँ अनिवार्य काठमाडौँबाट जाने, फेरि यसबाट हुँदैन। लोकल लिडरसिप डेभलप गर्नु पर्यो। दाङमा पनि त संस्कृतका विद्वानहरू होलान्, अब लोकल मान्छे नै डेभलप गर्नु पर्यो। अनेक भने मैले, अब कोही नमान्ने, किनभने आफ्नो लागि भन्ने चाहिँ उनीहरूले चाहिँ त्यो अवधारणा बनाए। त यहाँ पो विद्या भण्डारीले जसरी चाहिँ 20 वर्ष त सक्रिय राजनीतिमा रहिन्, नेतृत्वमा रहिन्, रजगज गरिन्, सारा राजकीय अधिकार देश विदेश घुमिन् होइन। एकजना साधारण एकजना गृहिणी महिला त हो विद्या भण्डारी भनेको त न एजुकेसन हो न पोलिटिक्स केही पनि होइन नि त उनको। तैपनि उनले त्यत्रो जिम्मेवारी पाइन् भनेपछि त विपुल अनुभवको भण्डार उनीसँग छ नि त। टक्क एक ठाउँ बसेर हामीहरू जस्तो मान्छेलाई बोलाउँ के छ, एक्सपर्टहरू के भन्छन्, विज्ञहरू के भन्छन्, प्रोफेसरहरू के भन्छन्, बौद्धिकहरू के भन्छन्, के बिग्रियो कसरी गर्ने भन्नुपर्नेमा म फेरि पार्टी अध्यक्ष हुन्छु, म फेरि मन्त्री हुन्छु, म फेरि प्रधानमन्त्री हुन्छु। बाफ्रे बाफ्रे बाफ्रे, अवसान नेपाली समाजको। त्यसपछि मान्छेलाई है त्यसरी 10 दुनियाँ पाल्नुभन्दा त बरु राजा त बरु कमसेकम योभन्दा कमसेकम होइन, जस्तो त्यही सिडिओ कार्यालयमा जे एउटा पत्रकारले गर्यो, यहाँ राजतन्त्र हुन्थ्यो भनेदेखि त्यो सिडिओलाई नाकमा समातेर बबर ल्याएर पछारिदिन्थ्यो त्यसलाई। अब अहिले छैन।
अहिले त उहाँ त्यो एक खालको लडाइँ 52 जनाको संवैधानिक नियुक्तिको विषयमा अब अदालतले एक खालको डिसिजन दियो अनि पूर्व न्यायाधीश फोरमले चाहिँ आपत्ति जनायो, राजनीतिक दलहरू चाहिँ बोलेनन्, चाहिँ संवैधानिक सर्वोच्चता नै कमजोर पार्यो, कार्यकारिणीको निरङ्कुशता नै बढाइदिने भयो यसले भनेर उसले चाहिँ नि बोले जस्तो देखियो। यस्ता खालका आवाज चाहिँ तल सुसुप्त रूपमा छन्, ती माथि चाहिँ
अनि यो कर फर्सोटको कुरामा प्रधान न्यायाधीशहरूले सुन्नु भएन छ, अफ्ताब आलमको सम्बन्धमा उहाँले सुन्नु भएन छ। म हाम्रो एकजना त्यो बोलिरहने केसी भन्ने न्यायाधीश हुनुहुन्छ, बलराम केसीको पनि म सुनिराखेको हुन्छु।
बलराम केसी,
न्यायिक पुनरावलोकनमा उहाँको जुन दृष्टिकोण हो पूर्णत चाहिँ राजनीतिक ढङ्गको देखिन्छ। यी न्यायाधीश भन्ने के खान्छन् गाँठे हाम्रो देशमा? जुन के अरे हाम्रो सर्वोच्च अदालतको विशाल भीमकाय चाहिँ भवन बन्दैछ, त्यसमा कति कमिसन चलेको थियो श्रीमानहरूले सुन्नु भएको छ?
शम्भु थापाले
यस्तोमा ध्यानै छैन। अनि यो 52 जनाको उहाँहरू पनि त हुनुहुन्थ्यो होला, 4 वर्षसम्म किन कुरेर राखेको त फेरि? यो कर फर्सेटको जुन कर फर्सेट आयोगमा चाहिँ जो कर्मचारीहरूलाई लतारेर उनीहरूले जेलमा पुर्याएको थिए, जिरोमा पुर्याइदियो अरे त त्यो। त्यसमा चाहिँ न्यायिक पुनरावलोकन हुनुपर्ने कि नपर्ने? बालुवाटारको जुन ललिता निवास हो त्यो चाहिँ निजी भनेर यिनै अघि केसी के नाम अरे भनेका न्यायाधीश बलरामहरूले चाहिँ र सूर्यनाथ उपाध्यायले समेत पनि त्यो सार्वजनिक होइन व्यक्तिको हो भनेर चाहिँ न्यायिक फैसला गरिदिएको होइन हो त?
बलराम
त्यही कुरा हो त। ललिता निवास कसको हो त? सादा कर्मचारीहरूलाई मिनबहादुर गुरुङलाई बलिको बोको बनाउने, त्यत्र त्यत्र निकायले चाहिँ त्यो सार्वजनिक होइन सरकारी होइन निजी भनेर फैसला दिने, अनि जेलमा चाहिँ मिनबहादुरले जानुपर्ने। अहिले पनि कति बिचरा हो कर्मचारी जति फसेका फसे होलान्, वाइट बडीमा त्यही भइराखेको। कर्मचारीले पनि भ्रष्टाचार गर्छ नेपालमा, कर्मचारी पनि त भ्रष्टाचारको बाटो खनिदिने इन्स्ट्रुमेन्ट मात्रै हो। कर्मचारी अलिकति सानो एउटा टुक्रो फालिदिन ला भनेर कुकुरलाई जस्तो पन्साइदिनु, त्यति नत्र भने कर्मचारी पनि मोज गरेर हिँडिहाल्थ्यो होला नि त। 4 करको गाडी चढेर हिँड्थ्यो होला उनीहरू पनि, मन्त्री प्रधानमन्त्री हुन्थ्यो होला माथि। किन जहिले पनि माग्ने जस्तो भएर मलाई हजुर निर्वाचन आयुक्त बनाइदिनु पर्यो, अख्तियारको प्रमुख बनाइदिनु पर्यो, बढीमा एउटा राजदूत बनाइदिनु पर्यो। मुख्य सचिव भइसकेको मान्छेलाई राजदूत भएर बहरानमा गएर के इज्जत बढ्छ र उसको? लाचार छ बिचरा, दासत्वबाट आएको छ। दुईजना कर्मचारीलाई ढोगे भनेदेखि अब भइहाल्यो भन्ने हिसाब गर्छ, त्यस्तोलाई कर्मचारी भनिन्छ। त यो त कर्मचारीको जुन स्वाभिमान छ त्यसको लिलामी हो नि। त्यत्रो त्यत्रो पदमा पुगेको मान्छेले त आफूले जीवनभरि दासत्व कसरी बुहार्तन गर्नु पर्यो, भोलिको पिँढीले चाहिँ स्वाभिमानका साथ चाहिँ राष्ट्रको सेवा गर्नुपर्छ, राष्ट्र सेवकहरूको पनि एउटा स्वाभिमान हुन्छ भन्ने अनुभव पो सेयर गर्नुपर्नेमा जीवनभर त्यहाँ सचिव भयो, भोलिपल्ट आयुक्त भयो, पर्सिपल्ट राजदूत भयो, त्यही हो काम कर्मचारीको। त्यसपछि कर्मचारीको हुर्मत भएको त हो नि, नेताहरूको पनि त्यसपछि हुर्मत भएको छ। यो काम नगर न भनेको हामीले विद्या भण्डारीहरूलाई, रामवरणलाई यसरी बसेर नखाऊ भाइ, हप्ताको एक दिन आऊ न वीर हस्पिटल, तिमीसँग सिप छ, ज्ञान छ।
ऋषि सुनक त उहाँ काम गर्न हिँडिसकेछन् बेलायततिर,
बिचरा ऋषि सुनक त इम्प्लोइड भयो हिजोबाट। ओबामाको कुरा हामीले सुनि नै रहेछौँ। यी लुवागेहरूलाई चाहिँ बसी बसी खानुपर्ने
मासिक 2 लाख रुपियाँ खर्च मात्रै।
त्यस्तो पनि हुन्छ। जनता यो हालतमा छ, बहराइनमा गएर चाहिँ पसिना बगायो भने यहाँ ऋण तिर्नु अगाडि नै उहीँ 55 डिग्री त भइगयो, त्यहाँ त 15 मिनट चाहिँ कटौरामा अन्डा राखिदिने भने पाक्छ अरे।
हो।
सगरमाथाको फेदीमा जन्मेको छोरो त्यो तापक्रममा गएर कसरी पसिना बगाउँछ होला भन्नु त? भाइ छोरालाई त्यहाँ गरेर अनि आफू सुतेर खाने, अझै नपुग्ने। फेरि कति खाँदा अतृप्त आत्मा रान गाँठे यिनीहरू त, यिनीहरूलाई अलिकति घोच्दैन कि क्या हो गाँठे?
अब त्यही संवैधानिक परिषदको त्यो डिसिजनबाट यो समस्या आइपुग्यो। अब फेरि संवैधानिक परिषदले दुईजनाले मात्र निर्णय गर्न सक्ने गरेर कानुन बनाइदिएको कुराहरू बाहिर आयो।
होइन, कानुन त आफ्नो अनुकूल यिनीहरूले बनाउँछन् भन्ने कुरा सबैलाई थाहा भएको। संवैधानिक परिषद नियुक्तिको सम्बन्धमा श्रीमानहरूले त्यस्तो कुरा गरेको हो भने के कुरा उहाँहरूले गरेको, के गर्ने त चाहिँ? यसलाई उल्टाइदिने बित्तिकै सबै बेरुजु हुन्छ, उनीहरूले गरेका निर्णयहरू सबै प्रश्नवाचक हुन्छन्। यो त आवश्यकताको सिद्धान्त, न्यायाधीशहरू पनि त उनीहरू घुसिया होलान्, भ्रष्ट होलान्, त्यो कुरा मैले माने, तर पढे लेखेका पनि त हुन्छन् उनीहरू। आवश्यकताको सिद्धान्त भन्ने त्यहाँ छ। अहिलेको आवश्यकता के हो त? त्यो सही होइन, तर 4 वर्ष बितिसक्यो, 4 वर्षपछि आएर यो निर्णय गलत थियो भनिसकेपछि त्यसले गरेका निर्णयहरू के हुन्छन् त भोलि? महत्त्वका, राष्ट्रिय महत्त्वका निर्णयहरू त्यहाँ गरिदिएको होला, अरू कुराहरू होलान्, त्यो सही थियो म भनिरहेको छैन। जस्टिस डिले जस्टिस डिने, न्यायालयले यो भन्छ भने त न्यायको सिद्धान्तले नै। अनि 4-4 वर्ष कुनै पनि एउटा मुद्दालाई रोकेर राख्ने हो त, तर यिनीहरूले त्यो अड्काएर पड्काउने अदालतको चाहिँ नियम छ। अहिले जुन त्यो कर फर्स्यौट सम्बन्धमा तिनीहरू 8 वर्ष कि 10 वर्षको लागि परेका थिए, हिजोबाट सबै न्यायिक प्रक्रिया गलत हो भनिदियो र उनीहरू चाहिँ जिरोमा आइपुगे, मुक्त भए। त यो जुन न्यायिक प्रणाली छ हाम्रो, किन उनीहरूले पनि मानेको कुरा के भनेदेखि पुरा न्यायाधीशहरू राजनीतिक आधारमा नियुक्ति हो। मलाई लाग्छ अहिले त अदालतमा एकजना पनि क्यारियर न्यायाधीश होइन होला, कानुन व्यवसायीहरूमध्येबाट जान्छ, बारका प्रतिनिधिहरू त्यहाँ गएका हुन्छन्, उनीहरू 100% होल टाइमर हुन्। अब तिनीहरूबाट न्याय भन्ने कुरा अपेक्षा गर्नु यो त यो गोरुले दुध दिन्छ भने जस्तो हो। त्यो साँडेको झर्चर खानेहरू कहिले झर्चर साँडेको घन्टाघरको लङ्गुर जस्तै हो त्यो। खुल्लामा खुल्ला छ नि, 5 जना 20 जना न्यायाधीश होलान्, अब 10 जना काङ्ग्रेसका, 10 जना एमालेका, मधेसवादी खाद्रा खुत्रु होलान् कि नहोलान्, माओवादी चाहिँ पुग्न सकेन भनेर सुन्थे। अनि त्यहाँबाट हुने फैसलाहरू त हुनुपर्ने त यस्तै त हो। त्यसकारण म श्रीमानहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरू एकचोटि फर्केर हेर्नुहोस्, पुनरावलोकन गर्नुहोस्, यो न्यायिक प्रणाली कस्तो हो, यस्ता खालका फैसलाहरूले हाम्रो न्याय प्रणालीलाई कहाँ पुर्याउँछ। हिजो कस्तो ओज थियो कानुन व्यवसायहरूको, कस्तो ओज थियो। न्यायाधीश विश्वनाथ उपाध्याय यिनीहरूले उत्पादन गरेको राजाको भट्टीबाट उत्पादित चिफ जस्टिस थिए नि त विश्वनाथ उपाध्याय। गणेशराज शर्मा कुनै लोकतान्त्रिक अभ्यासबाट त्यहाँ पुगेका कानुन व्यवसायी थिए र त्यही व्यवस्था अन्तर्गत सबैले पथ बीपी कोइराला पनि कानुनी पथ प्रदर्शक हुन्। पछिबाट गिरिजा बाबुले चाहिँ आफ्नो कानुनी सहायकको रूपमा विश्वनाथ उपाध्यायलाई मान्दथे र त्यो अनुसार उनलाई चाहिँ उसमा संविधान सभामा अथवा पुनर्स्थापित संसदमा लान पनि खोजिएको थियो, तर उहाँ कहिले पनि जानु भएन। खोइ त अनि अहिले त्यसरी गर्वका साथ लिन लायकको नाम कुन हो त? अब शम्भु थापा वरिष्ठ कानुन व्यवसायी लिउँ, पत्रकार नै कुट्न थालिसके। अब न्यायाधीशहरूको बारेमा त हामीले अघि केसी न्यायाधीश के नाम अरे, बलराम केसीकै नाम लिइहाल्यौँ होइन।
बलराम
अलिकति इन्लाइटेन मलाई पनि लाग्थ्यो, इन्लाइटेन जज हुन् कि क्या हो यिनी त भन्ने जस्तो लाग्थ्यो। पोलिटिकल बायस देखिन थाल्यो। न्यायमूर्तिले पोलिटिकल बायस हुने होइन नि त, डाक्टरै पोलिटिकल बायस भयो भने अनि रोगीको उपचार कसले गर्ने हो? तर यहाँ चाहिँ त्यो देखियो, डाक्टर पनि क्याडर्समै रमाउने, न्यायाधीश पनि राजनीतिमै रमाउने, अनि प्रहरीको प्रमुखलाई नै राजेन्द्र लिङ्गदेनले भनिहाल्यो नि, तपाईँ त यो के को अरे एमालेको त्यो सङ्गठनको नाम के अरे हो, त्यस हजुर युवा सङ्घको अब बढ्ता भयो नि यो त होइन कि भनौँ भने जुन तिनगुनेको घटना भयो त्यो त खुल्लम खुल्ला चाहिँ सरकार प्रायोजित छ।
एमालेको भातृ सङ्गठनको युवा सङ्घ
एउटा व्यावसायिक व्यक्तिलाई दुईवटा गल्ती गर्यो होला, अलि ठुलो छाती हुनु पर्यो नि। राजा वीरेन्द्रले त्यत्रो अन्तर्राष्ट्रिय तत्त्व के के भन्दा भन्दै पनि बीपी कोइरालालाई उपचारको लागि अमेरिका पठाइदिएका थिए। केपी ओलीहरूलाई 14 वर्ष जेलमा राखे, ती सिध्याइदिएको भए पनि त हुन्थ्यो नि। ज्यान रह्यो, आज यसरी मोज गर्न पाए। अलिकति स्टेटमेन्टसिप पनि चाहियो नि त। अब अहिले त दुर्गासँग रिस उठ्यो भने थुनिदिनै पर्ने, अर्कै मिरा बस्नेतले के बोली थुनिदिनै पर्ने, कसैलाई पनि उनीहरूको पहिलो प्राथमिकता नै थुनछेकबाट पनि कुनै समस्याको समाधान हुन्छ? यो कुरा सबैभन्दा बढीको प्रत्यक्ष उदाहरण भनेको त ओली आफै हुन् नि। ओलीलाई थुनेर देउपाहरूलाई पनि थुन्नु खोजेको थियो ज्ञानेन्द्रले पनि, समस्याको समाधान भयो, उल्टो आफ्नो राजपाट गयो। यो हुन्छ नि त कुरा त। त्यसकारण अलिकति तपाईँहरूको मिलिरहेको छैन। मलाई बार बार सम्झना आउँछ क्या यो पर्साईको होइन। अब त्यत्रा संरचनाहरू छन्, अब त्यति मान्छेलाई रोजगारी दिइरहेछ होइन, यत्रो ठुलो सजाय। अब फेरि त्यहाँ मात्रै होइन नि त, जो नेपाली उद्भवको व्यवसायी हो तिनीहरूलाई चाहिँ टाउकै उठाउनु दिनु हुँदैन भन्ने मान्यता हुँदा हुँदा अब के भन्ने है, अब काङ्ग्रेसभित्रको जुन अहिले कारबाहीको विषय आयो त्यो पनि त्यो पूर्वाग्रहबाट चाहिँ परिलक्षित भन्ने सुनिँदैछ क्या। यो हदमा नेपाल र नेपालीहरूलाई चाहिँ गरी खान नदिनेतर्फ यिनीहरू सोच्न थाले क्या, फाइदाको लागि, स्वार्थको लागि।
नमान्ने रे त काङ्ग्रेसको असन्तुष्ट पक्षले पूर्वाग्रही त्यो कारबाही किन मान्ने भन्ने।
नमानेर के हुन्छ, ब्ल्याक लिस्टेड गर्छ। मान्ने भनेको राजनीतिमा आफ्नो संलग्नता के भन्ने कुरा भयो। अब संस्थापनले कारबाही गरिसकेपछि उनीहरूको काहीँ पनि स्थान हुँदैन, नमानेर के हुन्छ? उनीहरूलाई भोलि काहीँ आमन्त्रित गरिँदैन, उनीहरूलाई काहीँ अवसर दिइँदैन, उनीहरूको मूल्याङ्कन फारममा चाहिँ ब्ल्याक हुन्छ। अनि मानेर के हुन्छ, नमानेर के हुन्छ?
विनोद चौधरी हाबी हुँदा शेखर कोइराला दबाबमा भन्न थाले।
अब त्यसमा चाहिँ मलाई केही पनि भन्नु छैन। अब यदि त्यो सत्य हो भनेदेखि उनीहरूले नै पुनरावलोकन गर्नुपर्छ। मेरो चाहिँ मान्यता के छ भने काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ।
अब एमालेकोतिर पनि विभाजन हुने परिस्थिति, उता एकीकृत समाजवादीमा पनि रामकुमारी झाँक्रीले म मान्दिनँ भनाइ पनि सच्याउँदिनँ भनेको परिस्थिति, जनार्दनलाई निक्लेर जा भनेको छैन भनेर प्रचण्डले पटक पटक प्रष्टीकरण दिइराख्नु परेको, उता चितवनतिर छुट्टै भेला गर्ने जनार्दन चाहिँ नि त्यतातिर लागे भन्ने कुराहरू, यी तमाम घटनाक्रमले चाहिँ अनि रासोपाभित्र त एक खालको असन्तुष्टि देखिएको छ। हुँदा हुँदा जनमतमा पनि त्यहाँ चाहिँ एक खालको छुट्टै के भेला गर्ने, यो गर्ने त्यो गर्ने
होइन, जनमतमा भाइलाई दाईलाई उपाध्यक्ष बनाए अरे,
हो। अब यो तमाम घटनाले यी सबै विभाजन उन्मुख त जाँदै छैनन् डाक्टर साहब।
अब त्यो गौण कुरा भयो, त्यस्तो हुन पनि सक्ने भयो। महत्त्वपूर्ण कुरा चाहिँ यस्तो किन भन्ने हो, त्यसको उत्तर मात्रै दिनु उपयुक्त हुन्छ। यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन्, यिनीहरू चाहिँ राजनीतिक कर्मीहरू हुन्, राजनीतिक व्यापारीहरू हुन्। यिनीहरू व्यापारमा त प्रतिस्पर्धा हुन्छ। अब खेतान र चौधरीको बिचमा बोलचाल हुँदैन बाबु। अब यो रूप ज्योति र अर्को के ज्योति, पदम ज्योति र वैद्यहरूको बिचमा देख्नु भएन अस्ति चाहिँ त्यहाँ कुन कुन ग्रान्डी हस्पिटल होइन, यो रानी पोखरीको
ग्रान्ड सिटी
ग्रान्ड सिटी हस्पिटलमा नगरपालिका नै के के भनेर त्यो भाइ भाइको लडाइँ हो त्यो। यस्तो हुन्छ राजनीतिमा, त्यस्तै कुरा भयो। यो त जसरी पैतृक सम्पत्तिका लागि भाइ भाइ लड्छन् अथवा विभिन्न उद्भवका चाहिँ उद्यमीहरू लड्छन्, राजनीति पनि विभिन्न जिनिसिस विभिन्न उद्भवबाट आएकाहरू भए, विभिन्न चाहिँ गुट उपगुटका भए। खास गरिकन जब यिनीहरू त्याग बलिदानको एउटा विगतबाट स्वार्थ र पदको दुनियाँमा प्रविष्ट भए, त्यसपछि छिना झप्टीलाई लिएर यिनीहरूको यो गाँड कोराको र कुकुर झगडाको स्रोत चाहिँ त्यो हो। अब यो कुनै ठुलो कुरा छैन। अब जनार्दन पनि साधारण एउटा ओभरसियर कि के पढेको केटो भन्थे, अब त्यहाँ पुर्याइदिए प्रचण्डले। अब बाबुरामलाई अब देखिहाल्नुभयो, बुद्धि नभएको डाक्टर, उनको मूल्याङ्कन त्यो रहेछ, यो देशको प्रधानै मन्त्री बनाइदिए। यो देशको विचार विडम्बना हेर्नु न, जो सबभन्दा बुद्धि नभएको डाक्टर भन्छन् उनीहरू नै प्रधानमन्त्री बनाइदिन्छन्। त्यसपछि अरू अरूलाई पनि टिप्दै मन्त्री बनाउँदै टिप्दै मन्त्री बनाउँदै जुन किसिमको चाहिँ हरकत यिनीहरूले गर्न पुगे, त्यसपछिको यो चाहिँ रोनाधोना हो। यो कुनै वैचारिक लडाइँ होइन, यहाँ कुनै विचार सिद्धान्त, देश, जनता, पार्टी, क्रान्ति केही पनि छैन क्या। यो भाँडभैलो चाहिँ आफू यो साँडे गोरुहरूको जस्तो क्या, लडाइँ गर्दा गर्दै के को लागि लडाइँ हुन्छ ती गोरुहरू दुइटा, त्यही एउटा लुते गाईको लागि लडेका हुन्। किनभने जुन त्यो एउटा यौनिक तीव्रता प्राणी मात्रमा प्रविष्ट हुन्छ, छोरी बलात्कार गर्ने अहिले एउटा आइरहेको छ नि सोसियल मिडियामा, 7 वर्षको उमेरदेखि छोरीमाथि मिसबिहेभ गर्दो रहेछ एउटा बाबु पऱ्यो त्यो फेरि। ल हेर्नुहोस्, यस्ता पनि बाबु हुँदा रहेछ त। यो स्रोत कहाँबाट आउँछ त भन्दा अन्धवेगले मान्छेलाई आपराधिक मनोवृत्तितर्फ चाहिँ धकेल दिन्छ। जब राजनीतिबाट आदर्श चाहिँ वञ्चित हुन्छ त्यसपछि यस्ता खालका दुष्प्रवृत्तिहरू चाहिँ हाबी हुन्छन्। यो हाम्रो देशको दुर्भाग्य। म युवा पिँढीलाई चाहिँ भन्छु, भाइ हो तिमीहरू अलिकति जाग, तिमीहरू अलिकति टाउको उठाऊ। अहिले के देखिएको छ भनेदेखि पुरानो पिँढीभन्दा युवा पिँढी भ्रष्ट देखिएको छ। रामकुमारीको रोदन ती हो। हिजो पार्टी फुटाउनेमा माकुनेको हात समात्न पुगिन्, 6 महिनाको मन्त्री हुँदाखेरि जुन रजगज उनले त्यहाँ गरेन् त्यसपछि सितङ्ग भएन उनी, पार्टी पनि फुटाइयो, चुनाव पनि हारियो, जनताको नजरमा पनि छैन, पार्टीको साङ्गठनिक विस्तार पनि माले। अब बुढो माकुनेलाई बाचुन्जेल बोक्नुपर्नेछ, त्यसपछि अर्को माकुने त्यहाँ आउँछ। फर्केर हेर्दाखेरि त महाभारतको युद्ध जस्तो क्या, सबसे 101 वीर योद्धाहरू ढलेर सबै लास भइसके, जीवित भनेको कोही पनि छैन। अब दुर्योधन पनि ढलिसक्यो, के का लागि लडियो त? यस्तो खालको लडाइँ यिनीहरू लडिरहेछन्। यो चाहिँ यदुवंशीहरू हुन् क्या नि, लडालड गरेर सिद्धिने। समस्या के पर्यो भने लड्ने यिनीहरू, धान्नुपर्ने हामीले। यो चाहिँ अब ऋण बढेको बढै छ, व्यथिति बढेको बढै छ, अब देश टुक्र्याउँछु भन्छन्, देश टुक्रेला कि भनेर 601 जनासम्म भतुवाहरू पालियो, सारा कुरा गरियो, अझै हामी देश ल हेर्नु त अब भने त देश पनि नरहने, समाज पनि भाँडिने, परिवार पनि भाँडिने, अनि के हेरेर चित्त बुझाउनु पर्ने हामीले? फेरि चित्त बुझाउने त ठाउँै केही पनि भएन। यसले चाहिँ मन कुणिन्छ। अरू त यिनीहरू यस्तै त हुन्, यिनीहरूबाट आश गर्ने कुरा के थियो र?
यिनीहरूबाट आश गर्न नि सकिँदैन। त्यही डाक्टर साहबले पटक पटक भन्नुहुन्छ यो नियति झेलिराख्नु पर्यो केही समय।
केही उपाय छैन कि यसलाई बदल्नुपर्छ हामीले। जस्तो नयाँ शक्ति आइराखेका थिए तिनलाई हामीले कोरीबाटी गर्ने, भाइ हो तिमीहरू भन्ने हिसाबले गऱ्यौँ। अब देखिहाल्यो सबै उनीहरू पनि, किनभने एकदम रङ मान्छेहरू मात्रै थिए नि त त्यहाँ। कोही चाहिँ मानव तस्करी गर्थे, कोही जग्गा दलाली गर्थे, कोही भिजिट भिसा थिए। यस्ता मान्छेहरूले हामी नयाँ हौँ भनेर चाहिँ आफूलाई सडकमा ल्याइदिए। कैयौँ मान्छेमा दिग्भ्रम अहिले पनि छ त्यो भ्रम। हामीले यसलाई कोरीबाटी गर्नुपर्छ, यहाँभित्र फोहोरहरू छन्, यी फोहोरहरूलाई चाहिँ केलाउनुपर्छ, यति मात्रै भन्न खोजेको थियो। उनीहरूले हामीलाई नै टोकोला जस्तो तपाईँ देखिहाल्नुभयो। तर यही सच्चाइ हो र यहाँभित्र पनि रङ प्रवृत्ति छ। राइट म्यान राइट प्लेस चाहिँ हुनैपर्छ। पुरस्कार र दण्डको व्यवस्था भएन भनेदेखि कुनैले पनि समाजको चाहिँ नेतृत्व गर्न सक्दैन। अब जबसम्म यो सच्चाइ, जस्तो भनौँ अहिले लाइक माइन्डेडको म कुरा गर्छु नि, हामी मात्रै एक ठाउँमा आउने हो भने भाग्रे भाग हुँदैन यिनीहरूको, एक मिनट पनि टिक्दैनन् यिनीहरू। ल जति पनि अहिले चाहिँ समाजमा देखेका हाम्रो बालेन यहाँ भयो, हर्क साम्पाङ त्यहाँ भयो, महावीर पुन भयो, हाम्रो डाक्टर सन्दुक रुइत त्यहाँ भयो, गोपी हमाल ऊ त्यहाँ भयो, रासोपाका पनि कतिपय मान्छेहरू, यति हामीहरू कुलमानजी भए, यति हामी आउने भने यिनीहरू भाग्रे भाग हुँदैनन्। तर मान्दैनन् यिनीहरू। किन बालेनलाई, बालेन कोहीसँग नबोल्ने, हर्क साम्पाङ कसैलाई नटेर्ने, कुलमान बहराइनमा गएर राजनीति थाल्ने, बहराइनमा गएर नेपालको राजनीति हुने भए अनि किन बेकार मिसो गर्नु पर्थ्यो त?
उज्यालो अभियान भनेर सुरुवात गरिरहेछ
बहराइनबाट के को उज्यालो अभियान हुँदो हो त? बिचरा उनीहरूले त एउटा हामीप्रतिको सहानुभूति मात्रै हो, जो नदेऊ भन्दा पनि दिइरहन्छन् उनीहरू। किनभने उनीहरूको पनि उत्कट अभिलाषा के छ भने हामीले यो व्यथितिलाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। उनीहरूको पनि चाहना त यो हो नि त। तर अह हुँदैन। अब कुलमानलाई कुलमानै हुनु पर्यो, महावीरलाई महावीरै हुनु पर्यो, सन्दुक रुइक सन्दुक रुइकै हुनु पर्यो, अब हर्क साम्पाङ हर्क साम्पाङ मात्रै हुनु पर्यो, अरू कोही हुनु भएन।
बालेन चाहिँ। अब अन्तिममा डाक्टर साहब जे लफडा चलिरहेको थियो पुसेता बैठकै बस्न नसकेको बल्ल बल्ल बैठक डाक दिएछन् उनले।
त्यो बाध्यता भनेर म सुन्छु, किन तल यो होइन फेरि यसरी भ्रमित पार्छन् क्या उनीहरूले। यो यिनीहरूको बाध्यता के हो भने माल त खानु पर्यो जम्मैले, आर्थिक मसान त हुन लागिसक्यो, चेकमा सही त गर्नु पर्यो, न त बजेटै माथिबाट जाँदैन। आँ गरेर बसेका छन् वार्ड अध्यक्षज्यूहरू, उनीहरूको बाध्यताको यो उपज हो। यो काठमाडौँवासीका लागि उनीहरू बैठक बसिरहेका छैनन्, यो उनीहरूका लागि हो। बस्छन्, खान्छन्, यिनीहरू खाइदियो हुन् खाना जन्मेकाहरू।
हामी यसमा हौसुनुपर्ने कुरा केही पनि छैन। मुख्य कुरा के भने यस्तो हुनु दुखान्त हो, यस्तो नहुनु पर्थ्यो, उहाँहरूले मिलेर काम गरिदिनु पर्थ्यो। यो त उनीहरूको खाने कुरा हो, यो त उयो हाउसबाट अरू सबै सहज हुँदैन। संसदमा बजेट पारित गर्ने बेलामा सबै निहुरिरहेका हुन्छन्, राजसभा पनि बोल्दैन त्यस दिन। यो त्यस्तै हो।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।